नेपालको भूभागमा लिपुलेख लिम्पियाधुरामा चाइना र भारतले चाहिँ व्यावसायिक मार्ग बनाउने कुरा छ। यो दाबी गरेर यहाँ चाहिँ हामीले पहिल्यैदेखि नै सदियौँदेखि नै यो गरिरहेको हो, हामीले यहाँ गर्न पाउनुपर्छ भन्ने भारतको दाबी छ। जसरी अहिले चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भ्रमणमा जानुभएको छ। चाइना भ्रमणमा जाने क्रममा सी जिनपिङसँगको भेटमा यो भेटवार्तालाई कसरी हेर्नु भएको छ तपाईँले?
हावादारी।
कसरी हावादारी भन्नुहुन्छ र?
एउटा प्रधानमन्त्रीलाई
हजुर।
आफ्नो देशको सीमा कसरी छुट्याइन्छ भन्ने अन्तर्राष्ट्रिय कानुनको जानकार हुनुपर्छ, जानकारी हुनुपर्छ। इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको सेटलमेन्ट इन्टरनेसनल ल अनुसार कसरी हुन्छ भन्ने कुरो थाहा हुनुपर्छ। थाहा हुँदैन भने उहाँहरूको परराष्ट्र विभाग हुन्छ, बुद्धिजीवी परिषद, कुनै के के सङ्गठन भन्ने हुन्छ, पढेका मान्छेहरूसँग सोधीखोजी गर्नुपर्छ। दिए पनि होला नि सुझाव, लिनु भएन होला। यो आमन्त्रित हस्तक्षेप हो, इन्भाइटेड इन्टरभेन्सन। यो उहाँहरूले निमन्त्रणा गरेको हस्तक्षेप हो,
नेपाल सरकारले निमन्त्रणै गरेको थियो, हस्तक्षेप गर्नको लागि निमन्त्रणा गर्यो।
निमन्त्रणा गरेको हस्तक्षेप हो, आमन्त्रित हस्तक्षेप भनिन्छ।
यो कसरी दाबी गर्न सक्नुहुन्छ र तपाईँले?
एउटा इन्टरनेसनल चाहिँ डिप्लोमेटिक टर्मिनोलोजीमा इन्भाइटेड इन्टरभेन्सन भन्ने हुन्छ, जहाँ तपाईँले देखिदेखि आफ्नो सिमाना मिचेकोमा खुसियाली मनाउनुहुन्छ। तपाईँले खुलेआम अर्को देशको खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेट्नुहुन्छ। संसारको कुनै पनि देशको राष्ट्रपति प्रधानमन्त्रीले अर्को देशको खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेर मासिक तलब बुझ्दैन। नेपाल स्थित खुफिया एजेन्सीको प्रमुख केपी ओलीज्यू हुनुभएको हुनाले उहाँले मासिक तलब बुझ्नुभयो र आफ्नो हाकिम
भारतबाट चाहिँ खुफिया एजेन्सीको तलब केपी शर्मा ओलीले बुझ्नु भएको छ भन्नुहुन्छ तपाईँ?
बुझ्नुभयो राति 12 बजे। यहाँलाई थाहा छ होला, खुफिया एजेन्सीको प्रमुखसँग राति 12 बजे एक्लै भेटेको हो। यस्तो विश्वको कुनै राष्ट्रपति प्रधानमन्त्रीले गर्दैन है। र परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन एक्लै यसरी भेट्दैनन्। दोस्रो, तेस्रो, भेट भइसकेपछि त्यहाँ के के कुरा भयो भन्ने कुरो सार्वजनिक गर्छन्, जोइन्ट प्रेस फेस गर्छन्। संसारभरिको यो चलन हो। तर उहाँ यो केही गर्नुहुन्न। किन? त्यसो होइन भने उहाँले के गर्नुभएको थियो, कहिले सार्वजनिक गर्नु भने नगर्नु भएको कारणले यही प्रमाणित हुन्छ। मैले भनेको कुरा नै सत्य हो।
जसरी अहिले त अनि हजुर।
अब हेर्नुहोस्, म सँगसँगै आउँदै थिएँ। यसैले तपाईँले खुलेआम एमसिसीमा देश बेच्नु भएको छ, तपाईँले खुलेआम नागरिकता विधेयकमा देश बेच्नु भएको छ, तपाईँले खुलेआम इम्बोस नम्बर प्लेटमा देश बेच्नु भएको छ। लिम्पियाधुरा र लिपुलेको मात्रै कुरा गर्नुहुन्छ। नम्बर प्लेटबाट तपाईँले नेपाली लिपि हटाउनुहुन्छ। विश्वको अरू देशमा आफ्नै भाषामा इम्बोस नम्बर त टेक्नोलोजी हो, त्यो टेक्नोलोजी एडप्ट गरेर पनि आफ्नो भाषामा राखिन्छ। कहाँ देख्नु भएको छ तपाईँले? यसो भएको हुनाले अब यो चुच्चे नक्सा प्रकाश, अहिले पनि उहाँले आत्मसमर्पण गरेर बोल्नुभयो त्यहाँ। उहाँले त्यहाँ के भन्नुभयो तपाईँले समाचार हेर्नुभयो होला, संसारभरिको मिडियाहरूले अहिले लेखिरहेछ। के भन्छ भने, Prime Minister Oli clearly expressed his objection with President Xi. He said, according to the Sugauli Treaty of 1816, all territories east of Mahakali River belong to the sovereign nation of Nepal. यस्तो हो। सुगौली ट्रिटी 1816 ले नेपाललाई मेची महाकालीमा खुम्च्याएको थियो। After that, we had signed between Nepal and India, that is the Friendship Treaty 1950, and it deals very clearly that all of the treaties, agreements and other consents between East India Company and Nepal has already been ended. It's concluded. त्यो सबै सन्धिहरू, सहमतिहरू सम्पूर्ण आजको मितिदेखि अन्त्य भयो भनेर 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 मा लेखिएको छ। हेर्नुहोस्, धारा 8 मा के भन्छ? प्रधानमन्त्रीले त यो भन्नु पर्थ्यो, 1816 को सन्धिपछि महाकालीभन्दा पूर्वको सबै भाग हाम्रो हो, त्यस्तो होइन। हावादारी भनेको यही हो।